Hello guys, welcome to my channel. आज हामीहरू के पढ्नेछौँ भन्दाखेरि आज हाम्रो टपिक छ what is physics. Physics भनेको के हो र त्यसको युज के छ हाम्रो युनिभर्समा, फिजिक्स कतिको इम्पोर्टेन्ट छ, हामी फिजिक्स कतिको पढ्नुपर्छ भन्ने कुरा हामी आज थाहा पाउँछौँ। ल आज जानौँ हाम्रो फिजिक्स के हो, what is physics. Simply, physics is the branch of science which deals with the study of the natural phenomena. मतलब भनेको के हो भन्दाखेरि फिजिक्स एउटा यस्तो ब्रान्च, साइन्सको एउटा यस्तो अङ्ग हो, भाग हो, जसमा हामी नेचुरल फेनोमेना अथवा प्राकृतिकमा के घटना, के गतिविधिहरू भइरहेछन् हामी पढ्छौँ। जस्तै स्टारहरू हराउने, एस्ट्रोइडहरू खस्ने, यिनीहरू कसरी खस्छन्, किन खस्छन् भन्ने कुरा हामी फिजिक्समा स्टडी गर्छौँ। यति मात्रै होइन कि धेरै कुरा किन हुन्छ नेचरमा हामी के गर्छौँ, यो पढ्छौँ। त्यसैले फिजिक्सलाई हामी भन्यौँ branch of science which deals with the natural phenomena. र प्राकृतिकमा के घटनाहरू भइरहेका छन् त्यसका बारेमा स्टडी गर्नु नै फिजिक्स हो भन्ने कुरा बुझ्यौँ। यहाँ physics, it is the law and principle that govern the universe भनेको के हो भन्दाखेरि फिजिक्स एउटा यस्तो ल हो, नियम हो, प्रिन्सिपल मतलब सिद्धान्त हो जसले युनिभर्सलाई बनाएको छ। मतलब फिजिक्सकै प्रिन्सिपलमा युनिभर्स बेस छ, फिजिक्सको लमा युनिभर्सका एक्टिभिटी गतिविधिहरू हुन्छन्, त्यो हुन्छन्। जस्तै अर्थ सनको वरिपरि घुम्छ, यो के को कारणले? फिजिक्सको कारण, फिजिक्सको यसमा एप्लिकेसन छ हैन, फिजिक्सको एप्लिकेसनले घुम्छ। फिजिक्सको कारण त होइन, किन कारण त त्यो नेचर हो, नेचरले घुमाउने हो। तर हामी के एउटा मात्रै फिजिक्सको के छ त्यहाँ प्रिन्सिपल छ भन्ने हामी बुझ्न सक्छौँ। Each and every natural phenomena and natural activity there is law and principle of physics. सबै युनिभर्सका गतिविधिहरूमा फिजिक्सको के छ, लहरू छन्। अब अर्को point, it tells us why and how thing behave as do and help to predict us of future thing. यसले के भन्छ कि किन अब्जेक्टहरू किन यस्तो छन्, किन यस्तो बिहेभ गर्छन् र कसरी गर्छन् भन्ने कुरामा यो के हुन्छ, जानकारी दिन्छ हामीलाई। And helps us to predict future thing, र भविष्यमा के हुन्छ भन्ने कुरा हामीलाई जानकारी बताउन सक्छ। जस्तै एउटा इक्जाम्पल लिउँ त अर्थ सनको वरिपरि घुमिरहेछ, अब यो किन घुमिरहेछ, कसरी घुमिरहेछ, यो फिजिक्सबाट हामी पढ्न सक्छौँ। कसरी घुमिरहेछ, किन घुमिरहेछ, यो पछि फिजिक्सको छुट्टै च्याप्टर छ ग्राभिटेसन भन्ने, त्यहाँ पढौँला। र यो घुमिरहेछ, यसको घुमिरहेछ भन्ने घुम्ने जुन घुम्ने अनुसार छ, जसरी घुम्छ त्यो अनुसार के के हुन सक्छ, के के परिवर्तन आउन सक्छ, हामी प्रेडिक्ट गर्न सक्छौँ। त्यसैले भन्छ which help us to predict future thing. फ्युचरमा के के हुन्छ, जस्तै अर्थ घुम्छ भने हामीलाई हाम्रो के हुन्छ भन्दाखेरि सिजनमा चेन्ज आउँछ, क्लाइमेटहरू चेन्ज हुन्छन्, हो त्यो हामी के जानकारी पाउन सक्छौँ by the study of the physics. अब हेरौँ फिजिक्स कहाँबाट आयो, कसरी आयो फिजिक्स भन्ने वर्ड। अब हेरौँ, physics derive from the Greek word, Greek वर्डबाट लिएको हो। यसलाई फिजस, PHISUS यो वर्डबाट पनि भनिन्छ। त यो जुन वर्ड लेखेछ यो ग्रिकको वर्ड हो, यो वर्डबाट फिजिक्स लिएको हो। यो भनेको नेचर हो, यो वर्डले के जनाउँछ, नेचर जनाउँछ। यो वर्ड 15th सेन्चुरीमा लेखिएको थियो, ग्रिकका साइन्टिस्टहरूले लेखेका थिएन। यो वर्ड ग्रिक वर्ड, यो वर्डले के जनाउँछ, नेचरको वर्ड। यो भनेको नेचरको मिनिङ हो भन्न खोजेको, नेचर, यो वर्ड भनेको नेचर भन्ने कुरा जनाउँछ। अब फिजिक्स आफूमा मात्रै भर पर्दैन, यसको लागि कुनै अरू सब्जेक्ट पनि चाहिन्छ। जस्तै फिजिक्समा धेरै हामी म्याथमेटिकल इक्वेसनहरू गर्छौँ होइन, त्यसैले physics is incomplete without mathematics. Physics incomplete छ, कम्प्लिट छैन विथआउट म्याथमेटिक्स। म्याथमेटिक्स चाहिन्छ फिजिक्सलाई म्याथमेटिक्स चाहिन्छ। भेरी मतलब most of the theory of the physics is derived from the mathematics. Mathematics लबाट नै फिजिक्सका हामी थ्योरीहरू के गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ, ड्राइभ गर्न सक्छौँ। त्यसैले फिजिक्सको धेरै थ्योरी छ, युनिभर्समा काम लाग्छ। त्यसैले फिजिक्सलाई king of the subject, physics is known as the king of science or subject भन्न पाइयो। यहाँ सब्जेक्ट पनि लेख्दा हुन्छ, SUBJECT subject लेख्दा पनि हुन्छ। And Mathematics is known as the queen of subject of science र म्याथमेटिक्सलाई क्विन भन्छ। Physics is known as the king, Raja, subject विषयहरूको Raja physics, and mathematics is known as the queen of the subject. We can explain all the natural, यो मैले भनिसकेँ। हामी सबै जुन नेचुरल फेनामेना छ, किन हुन्छ, कसरी हुन्छ, सबै फिजिक्सबाट के गर्न सक्छौँ? एक्सप्लेन गर्न सक्छौँ। So physics is known as the king of the subject. Finally physics के हो भन्दाखेरि फिजिक्स एउटा यस्तो ब्रान्च अफ साइन्स हो, फिलोसोफी हो। फिलोसोफी भनेको स्टडी भन्न पाइयो, that explain the natural phenomena. Natural phenomena explain गर्छ अथवा फिजिकल वर्ल्ड। हामी आँखाले जे कुरा जति कुरा देख्छौँ सबैमा फिजिक्सको लहरू बेस हुन्छ। जस्तै ब्रेक लगाएपछि कार रोक्छ, किन रोक्छ? त्यहाँ के हुन्छ? फ्रिक्सन, ब्रेक लगाएपछि फ्रिक्सन डेभलप हुन्छ, त्यही भएर कार रोक्छ। त्यसमा के फिजिक्सको ल छ। त्यसैले physical world is impossible without physics भन्न पनि भन्न सकिन्छ। फिजिक्स भनेको यही हो। आजको टपिक यही नै सकिन्छ। Okay, thank you for watching.